दर्शकवृन्द नमस्कार, म सुदिल पोखरेल। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। थप ब्याजदर सस्तो बनाउने, सेयर बजारमा कर्जा बढाउने नीति अँगालेको देखिन्छ र निर्माण व्यवसायलाई केही राहत दिन खोजेको छ। के यो मौद्रिक नीति अहिलेको अर्थतन्त्रको आवश्यकता बमोजिम आएको छ? तत्काल र दीर्घकालमा यसले पार्न सक्ने असरहरू के के हुन सक्छन्? यिनै विषयमा हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल। अग्रवालजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख रामप्रसाद ज्ञवाली। ज्ञवालीजीलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल बैंकर एसोसिएसनका अध्यक्ष सुनिल केसी। केसीजीलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
कुराकानीको सुरुवात अग्रवालजीबाट गरौँ, किनभने आज निजी क्षेत्रलाई अलिकति खुसी पार्ने गरी मौद्रिक नीति आएको जस्तो देखिन्छ हामीले सरसर्ती बाहिरबाट हेर्दाखेरि चाहिँ, होइन? किनकि निर्माण व्यवसायलाई अलिकति राहत दिन खोजेको छ, चालु पुँजी कर्जाको विषयमा पनि बोलेको छ, सेयर कर्जाको विषयमा पनि बोलेको छ, होइन? तपाईँहरूले माग गरे बमोजिम, राष्ट्र ब्याङ्कलाई सुझाव दिए बमोजिम नै आयो त?
होइन, हामीले माग गरेका धेरै मुद्दाहरू थिए, हेर्नुहोस् अघि धेरै नै एक्सपेक्टेसन थियो निजी क्षेत्रको, किनभने अहिलेको अर्थतन्त्रको अवस्था अत्यन्त शिथिल छ। अहिले किन ब्याङ्किङ सेक्टर हाम्रो लागि महत्त्वपूर्ण छ भने यो कोभिडपछि झन्डै 4 वर्षदेखि तपाईँको निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको क्यापिटल फर्मेसन अत्यन्तै न्यून भइसकेको छ। एक हिसाबले क्यापिटल फर्मेसनै छैन जस्तो छ। केही क्यापिटल सङ्कुचन भयो तपाईँको कोभिडको 6-6 महिनाको लकडाउनले गर्दाखेरि नै तपाईँ क्यापिटल त्यसपछि घर जग्गा व्यापार शिथिल भयो, त्यसमा पनि गयो। त्यसपछि सेयर कारोबार शिथिल भयो, त्यसमा पनि गयो पैसा तपाईँको। त्यसपछि यो सहकारीमा धेरै उद्यमी व्यवसायीहरूको पैसा जम्मा गरेको पैसा पनि उठ्न सक्ने समग्र रूपमा। त्यसपछि बाँकी रहेको केही पैसा थियो भने यो आर्थिक शिथिलताले नि करले पनि दबाबले मूलक ढङ्गले नै करहरू पनि उठाइयो, चाहे त्यो अन्तशुल्कबाट होस्, चाहे आयकरबाट होस्, चाहे मूल्य। त्यसले गर्दाखेरि अहिले निजी क्षेत्रसँग क्यापिटल फर्मेसन छैन। अहिले जुन यो आर्थिक शिथिलता आउने मेन कारण पनि त्यही हो। अब यो क्यापिटल फर्मेसनको लागि त धेरै नै लचिलो मौद्रिक नीतिको आवश्यकता पर्छ। मौद्रिक नीतिको मात्रै होइन, धेरै लचिलो वित्त नीतिको पनि आवश्यकता।
होइन, ठिक छ, आजलाई मौद्रिक नीतिमा मात्र केन्द्रित हौँ।
आजको मौद्रिक नीतिमा तपाईँले हेर्दाखेरि बडो सजगतापूर्वक केही लचिलो मौद्रिक नीति आएको छ, केही मात्रामा आएको छ। तपाईँ
भनेपछि यसले अर्थतन्त्रलाई अलिकति चलायमान बनाउनलाई सहयोग पुर्याउँछ,
अच्छा अलिकति त सहयोग गर्छ नि तपाईँको, केही आशा पलाएको छ।
निराश भएका व्यवसायहरूमा आशा पलाएको छ।
अब यहाँ के छ भने नि, यो मौद्रिक नीति भनेको आज आएको मौद्रिक नीति तपाईँको हरेक क्वार्टरली रिभ्यू हुने हो। भोलि यो रिभ्यू हुने क्रममा यदि आर्थिक शिथिलताकोमा त्यति ठुलो असर परेन भने त केन्द्रीय ब्याङ्कले भनेकै छ नि, हामी पिरियडिकली रिभ्यू गरिरहन्छौँ र गर्ने पनि छन्। आज आएको मौद्रिक नीतिमा तीन प्रकारले हामीले हेर्नुपर्छ। हेर्नुहोस्, एउटा त सर्टेन कुराहरू त स्पष्ट रूपले नै, जस्तो केही कुराहरू ब्याज दर घटाउने खालका कुराहरू आएको छ। ब्याङ्क दर तपाईँको 7बाट 6.5 नीतिगत दर 0.5% घटाइएको छ। तर अझै पनि यहाँ हामीले एनालाइसिस गर्ने भने त्यसमा अझै पनि घटाउने धेरै ठुलो तपाईँको ग्याप छ। जस्तो यो कोभिड अगाडि ब्याङ्क दर भनौँ न 5% हाराहारीमा थियो, त्यसपछि 8.5 पुर्याइयो, बिस्तारै बिस्तारै त घटिरहेको छ।
तर यस्तो नि, तपाईँले ब्याजदर घट्दा पनि कर्जा त लानुहुन्न त।
होइन ब्याज दर
तपाईँ ब्याजदर घट्दै, ब्याजदर पहिले पहिले चर्को थियो भनेर भन्नुहुन्थ्यो, ब्याजदर घट्दै आयो तर तपाईँले कर्जा लिन जानु भएन नि।
होइन, ब्याज दर घट्दैमा कर्जाको लगानीप्रति निजी क्षेत्र किन उत्साहित भएन त? त्यही त कुरा हो नि त। सबभन्दा पहिला त विगतमा जुन यो कालो सूचीको सङ्ख्या बढ्यो नि, त्यसले गर्दा पनि धेरै ठुलो उद्यमी व्यवसायीहरू कालो सूचीमा परे, जसको लागि यसपल्टको मौद्रिक नीतिले केही राहत दियो।
ठिक छ, कालो सूची सम्बन्धी एकछिनपछि कुराकानी गरौँला।
ल
केसीसँग मैले केही कुरा सोध्न के चाहेँ भने, जस्तो अब बैङ्कमा लगानीको रकम थुप्रेर बसेको छ, थुप्रेको थुप्रै छ, होइन? तपाईँहरूले कर्जा विस्तार गर्न सक्नु भएन भनेर भनौँ, होइन? यो आजको मौद्रिक नीतिले चाहिँ कर्जा विस्तारमा थप सहयोग पुर्याउँछ?
यस्तो छ, अब अघि न कमलेशजीको पनि हामी कुरा सुनिरहँदाखेरि फ्याक्ट चाहिँ के हो भन्दाखेरि आजभन्दा 2-3 वर्ष अगाडिसम्म एउटा खालको के कुरो थियो, ब्याङ्कहरूको इन्ट्रेस्ट रेट एकदमै हायर साइडमा भयो, त्यो यति लेभलको इन्ट्रेस्ट रेटलाई चाहिँ हाम्रो टाइपको इकोनोमीले अथवा अहिले व्यवसाय गर्न सकिन्न, यसलाई चाहिँ सिङ्गल डिजिटमा ल्याउनुपर्छ भन्ने खालको एउटा भाष्य निर्माण भएको थियो। र अहिले आएर हेर्ने हो भने यो 2 वर्ष यता आइपुग्दाखेरि चाहिँ ब्याङ्कहरूको आजको दिनको एभरेज क्रेडिट रेट चाहिँ सिङ्गल डिजिटमा आइपुगिसकेको अवस्था छ। 13%भन्दा माथिको रेट थियो, आज झन्डै झन्डै 10%भन्दा तल आइसकेको अवस्था छ। बेस रेट पनि घटेर 8%मा आइसकेको अवस्था छ। अब त्यो हुँदा पनि क्रेडिट चाहिँ जान सकिरहेको छैन। त्यसकारण चाहिँ यो इन्ट्रेस्ट रेट मात्र कारण होइन भन्ने कुरो त हामीले बुझिसक्यौँ र त्यसको कारण चाहिँ म्याक्रो लेभलमा चाहिँ जुन इस्युजहरू छन्, जहाँ चाहिँ अहिले एक किसिमले चाहिँ ओभरअल डिमान्ड हुन सकिरहेको छैन, इन्डस्ट्रिजहरू उहाँहरूले चलाउने इन्डस्ट्रिज फुल क्यापेसिटीमा युज हुन सकिरहेको छैन र त्यो लेभलमा कन्जम्सन हुन सकिरहेको छैन। अब त्यसको विभिन्न कारणहरू छन्, राज्यको खर्च गर्ने कुराहरू होलान्, अरू फिस्कल पोलिसीका अनि थुप्रै कारणहरू होलान्। तर आजको दिनमा हेर्ने हो भने त्यो छैन र गत वर्ष हाम्रो योभन्दा अगाडिको फिस्कल इयरमा करिब करिब 6%को क्रेडिट ग्रोथ भएको छ र त्योभन्दा अगाडिको इयरमा 3% मात्र भएको छ, जबकि कोभिडभन्दा अगाडिको टाइममा 19-20%मा चाहिँ हाम्रो 10 वर्षमा क्रेडिट ग्रोथ भइरहेको अवस्था थियो भन्दाखेरि कहीँ न कहीँ समस्या चाहिँ अर्कै लेभलमा छ भन्ने कुरो बुझ्नु पर्यो। तर आज जुन खालको मोनिटरी पोलिसी आयो त्यसलाई चाहिँ हामीले हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि चाहिँ अलिकति कसियस भएर ओपन रूपमा चाहिँ लचक रूपमा चाहिँ आएको मोनिटरी पोलिसी भन्ने बुझ्छु म। जुन दुई तिनवटा यसले कर्जा विस्तार गर्नको लागि चाहिँ गरेका कुराहरू चाहिँ के हुन् भन्दाखेरि आजको डेटमा एउटा दुई तिनवटा इस्युजहरू ब्याङ्किङ इन्डस्ट्रीको आजको दिनमा दुई तिनवटा इस्युजहरू छन्।
भनेपछि यसले कर्जा विस्तार गर्छ केही न केही।
पहिलो कुरो यही जुन लिक्विडिटी भएर अथवा लिक्विडिटी भोलिटिलिटी हुँदाहुँदै यो चाहिँ कर्जा विस्तार हुन नसक्नु, कर्जाको जान नसक्नु, जसले गर्दा थुप्रो चाहिँ लिक्विडिटी थुप्रिने एउटा कुरा भयो। र अर्को कुरो चाहिँ कोभिड पछाडिको टाइममा जुन किसिमले चाहिँ यो बिजनेस व्यापारहरूको अवस्था रह्यो, ओभरअल चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ यो के भन्छ कर्जाको उसमा चाहिँ एनपिए चाहिँ बढ्न गएर कर्जाको चाहिँ खराब कर्जा चाहिँ बढ्न गइरहेको अवस्थाको कारणले गर्दा ब्याङ्किङको प्रफिटेबिलिटीमा हिट गर्यो र त्यो भइरहँदाखेरि चाहिँ ब्याङ्कहरूको क्यापिटल एडिक्वेसीमा पनि जुन बिजनेस गर्नलाई चाहिने क्यापिटलको अवस्थालाई पनि इम्प्याक्ट पार्यो। यो तिन चारवटा प्रब्लमहरू छन् बेसिकली ब्याङ्किङमा, त्यो चाहिँ आएको रिजनहरू अर्कै कारणहरू पनि छन् र त्यसलाई चाहिँ कमसेकम आजको मोनिटरी पोलिसीले त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर यो प्रब्लम हो र यो प्रब्लमहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि गएको जस्तो देख्छौँ। यो जुन खराब कर्जाको व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी ल्याउने कुरो गरियो, जुन चाहिँ लङ टर्मको एउटा सल्युसन होला र सँगसँगै त्यसमा भएका अप्ठ्यारा खालका प्रोभिजनहरूलाई घटाउने खालको केही सहज बनाउने खालको कुराहरू गरियो र सँगसँगै क्यापिटलको कुरामा थुप्रै खालका 6-7 वटा कुराहरू चाहिँ लिएर आएको छ यसले गर्दा, जसले गर्दाखेरि चाहिँ अहिले भइरहेको क्यापिटलहरू केही रिलिज भएर चाहिँ ब्याङ्कहरू जुन 12.5%को आजको राखिएको छ टार्गेट, आज 6% भएको छ लास्टले, त्यसलाई गर्नको लागि डबल डिजिटमा क्रेडिट ग्रोथ गर्नको लागि चाहिँ उपलब्ध हुनुपर्ने क्यापिटलहरूलाई चाहिँ यो यो व्यवस्था गर्छु भनेर तिन चारवटा टेक्निकल व्यवस्थाहरू छन्, त्यो गरेर चाहिँ ल्याउने भन्ने कुरामा जाँदाखेरि हामी के कुरामा आशावादी छौँ भनेदेखि यदि यसले चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ ब्याङ्कलाई चाहिने खालको त्यो एउटा सपोर्ट, मुख्य कुरो चाहिँ कहाँनिर प्रब्लम छ भन्ने कुरो आइडेन्टिफाई भएको छ र आइडेन्टिफाई भइसकेपछि यसलाई सल्युसन दिन खोजिएको छ। त्यो कुनै सर्ट टर्म सल्युसन होला, कुनै चाहिँ लङ टर्म सल्युसन होला, तर डिरेक्सन राइट डिरेक्सनमा गएको छ हाम्रो बुझाइमा। र त्यसले गर्दाखेरि चाहिँ ओभरअल सिचुएसन चाहिँ जुन मुख्य रूपमा आजको दिनमा प्रब्लम भनेको प्राइभेट सेक्टरको एक किसिमको कन्फिडेन्स एकदमै लो अवस्थामा छ, पोजिटिभ कुराहरू भइरहेको छैन। यदि त्यो हुने हो भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टर फेरि ग्रोथ गर्नको लागि क्यापिटल पनि छ, इन्भेस्टमेन्ट गर्ने फन्ड पनि छ र सबै कुरा हुँदाखेरि गर्न सकिन्छ भन्ने कुरा।
ठिक छ, तपाईँहरूलाई यसले चाहिँ आशावादी बनायो होइन त?
हजुर,
अब गेवालीजी, निजी क्षेत्रको कुरा पनि सुन्नुभयो, बैंकरको कुरा पनि सुन्नुभयो होइन? आजको मौद्रिक नीति अहिलेको अर्थतन्त्रको आवश्यकता अनुसार आयो कि आएन? यसले तत्कालमा पनि लाभ दिने र दीर्घकालमा पनि लाभ दिने छ कि तत्काललाई मात्रै लाभ पुर्याउने गरी चाहिँ मौद्रिक नीति आएको छ?
अहिलेको अर्थतन्त्रको फन्डामेन्टल इस्यु भनेको बाह्य सेक्टर सुधारमा छ, फरेन एक्सचेन्ज रिजर्भ राम्रो छ, ब्यालेन्स अफ पेमेन्ट सन्तुलित अवस्थामा छ र ट्रेड डेफिसिट घट्दो छ, एक्सटर्नल सेक्टरमा कुनै समस्या छैन, इन्फ्लेसन कन्ट्रोलको लेभलमा छ, अनि these are the achievement हो। तर म्याक्रो इकोनोमिक फन्डामेन्टलले हेर्दा हाम्रो ग्रोथ रेट लो छ, गएको सालभन्दा अहिले बढेको हो। गएको साल 2% थियो, अहिले 3.87%, 9% छ। भनेपछि ग्रोथमा केही कमी आएको छ र बेसिकली अर्थतन्त्रको जुन स्लगिस भयो, मागहरू भएन, अर्थतन्त्र चलायमान भएन भनेर जुन भाष्यहरू र जुन कुराहरू चाहिँ अहिले मार्केटमा सुनिन्छ, त्यसको मूल कारण भनेको के हो भने सरकारी क्षेत्रको लगानीको दर पनि 5-7 वर्षदेखि घट्दै गएको, निजी क्षेत्रको लगानीको दर पनि टोटल लगानी र जिडिपीको रेसियो हेर्ने हो भने त्यो पनि घट्दै गएको र ओभरअलमा 5-7 वर्षदेखि नै लगानी टु जिडिपी रेसियो घट्दै गएको फन्डामेन्टल इस्यु यो हो। यसले गर्दा अर्थतन्त्रमा प्रब्लम ल्याएको। त्यही प्रब्लमले काउन्टर एउटा इफेक्ट के ल्याइदियो भनेर भन्दाखेरि गभर्मेन्टको tax revenue to GDP ratio र ट्याक्स पनि घटेर गयो। पहिला ट्याक्स टु जिडिपी रेसियो 21%सम्म थियो भने अहिले आएर 17%को हाराहारीमा आयो। पनि फन्डामेन्टल प्रब्लमहरू यसरी आएका हुन्। र अब मोनिटरी पोलिसीले एड्रेस गर्ने के हो त भनेर भन्दा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्ने हो। त्यो इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि नेपालमा एउटा प्रब्लम के भयो भनेदेखि इन्ट्रेस्ट रेट एकदमै भोलाटिल भयो। लास्ट इयर फिक्स्ड इयरको डिपोजिट हेर्ने हो भने, फिक्स डिपोजिट हेर्ने हो भने 11% कति थियो, अहिले आएर सम्पूर्ण कमर्सियल ब्याङ्कहरूको एभरेज लिँदा 5.5 छ। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको भर्खरै साउनको हेऱ्यो भने त 4.5%मा छ भने 50% यसरी हुँदा इन्ट्रेस्ट रेट भोलाटिलिटी जुन छ त्यो इन्ट्रेस्ट रेट भोलाटिलिटीले गर्दा बिजनेस पिपुलहरूको एक्सपेक्टेसन अनसर्टेन भयो। आज सस्तो छ तर भोलि महँगो हुन्छ, 5 वर्षपछि के हुन्छ त्यो एक्सपेक्टेसन गर्न नसक्ने हिसाबमा इन्ट्रेस्टलाई स्टेबलाइज गर्ने हिसाबले मोनिटरी पोलिसी आउनुपर्ने हो। तर मोनिटरी पोलिसी कस्तो भयो भनेदेखि अहिले ठ्याक्कै यो इन्भेस्टमेन्ट घट्या छ, इन्भेस्टमेन्ट बढाउनुपर्छ, इकोनोमी सल्गिस छ, त्यो सल्गिस हुँदाखेरि यसलाई चलायमान बनाउनुपर्छ भन्ने हिसाबमा उहाँहरूले निकै नै लचिलो पोलिसी उहाँले लिइदिनु भयो। जस्तो ब्याङ्क रेट यसभन्दा अगाडि 7% थियो, अहिले आएर 6.5% गरिदिनु भयो। र इन्डियामा हेऱ्यो भने 6.75% छ, इन्डियाको भन्दा यहाँ कम छ, यहाँ कम हुने बित्तिकै क्यापिटल फ्लाइट हुने एउटा सम्भावना त्यो छ। दोस्रो नीतिगत दर होइन, यहाँ मुख्य अझ बाँकी छ।
भनेपछि यसले ओके,
दोस्रो नीतिगत दर इन्डियामा हेर्दा 6.5% छ, हाम्रो 5.5% थियो, 1% अझै कम थियो। अहिले आएर उहाँहरूले कति भन्दा 5%मा चाहिँ झारिदिनु भयो। र यो पोलिसी दरले, यो नीतिगत दरले गर्दाखेरि के हुने भयो भन्दाखेरि जुन कन्ज्युमरहरू छ, जुन डिपोजिटरहरू छ, त्यो डिपोजिटरहरूको मनी भ्यालुलाई चाहिँ ब्याङ्किङ सिस्टमले प्रिजर्भ गर्न नसक्ने हुँदाखेरि अब यहाँको फिक्स्ड डिपोजिट अहिले 4.5% छ, जस कमर्सियल ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको, सबै कमर्सियल ब्याङ्कको हेऱ्यो भने 5.5% छ।
भनेपछि पुँजी पलायन हुन्छ उसो भए।
इन्डियामा हेऱ्यो भने 6देखि लिएर 7% छ भनेपछि त तराई बेल्टमा मान्छेहरू त अब यताबाट स्विच भएर उतातिर जान सक्छ। उतातिर गइसकेपछि अब के हो भने जुन 6 खरब जतिको एक्सेस लिक्विडिटी जुन ब्याङ्कमा बसिरहेछ नि,
गेवालीजी, जस्तो तत्कालका लागि अर्थतन्त्र चलायमान गराउन चाहिँ सक्छ सक्दैन यसले? दीर्घकालमा त क्या पुँजी पलायन हुने एक खालको समस्या तपाईँले औँलाउनु भयो होइन, तत्कालमा चाहिँ अर्थतन्त्रमा चलायमान देख्नुहुन्छ?
तत्काललाई नै यो पोलिसी ल्याइएको देखिन्छ, सर्ट टर्म पोलिसी ल्याइएको देखिन्छ।
दीर्घकालमा यसले लाभ दिन सक्दैन?
दीर्घकालमा यसले चाहिँ क्यापिटल फ्लाइट हुन्छ। हामीसँग जुन 6 अरब जति ब्याङ्किङ सेक्टरमा निष्क्रिय पैसा थियो त्यसलाई अहिले अलिकति गराइदिइसकेपछि मान्छेलाई डिपोजिटलाई ह्यारेसमेन्ट हुन्छ नि, उनीहरू डिपोजिटतिर नभएर अर्कोतिर डाइभर्टेड हुन्छ, गोल्डको बिजनेसतिर, अर्कोतिर अथवा बाहिरतिर, अथवा के भन्दा तपाईँ बोर्डरको मान्छेहरू इन्डियातिर गएर डिपोजिट गर्ने, त्यस किसिमको सिचुएसन र क्यापिटल फ्लाइट हुनसक्छ। तर तत्काललाई चाहिँ यो एक्सेसिभ लिक्विडिटी त कम हुने भयो, बाहिर गइसकेपछि त्यहाँ तपाईँको फन्ड कम हुने भयो, अनि लगानीलाई इन्भाइरोमेन्ट
ठिक छ, म तपाईँको यही कुरा चाहिँ केसीजीसँग राख्न चाहेँ, किनकि निक्षेप सङ्कलन गर्ने त उहाँहरूले हो। यो यहाँ चाहिँ ब्याज दर कम हुँदाखेरि पुँजी पलायन हुने गरेर देख्नु भएको छ कि छैन? यसरी बाहिर रकम जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ? जोखिम देख्नुहुन्छ तपाईँ? उहाँले भने जस्तै हो,
उहाँले भने जस्तो कुरा चाहिँ के हो भन्दा सबभन्दा पहिला त इन्ट्रेस्ट रेट त कसैले फिक्स गरेर राख्ने भन्दा पनि त्यसको मार्केटको एउटा थुप्रै खालका फ्याक्टर्सहरू हुन्छन्, उहाँ सरले भन्नुभएको जस्तै त्यो फ्याक्टर्सहरूले डिटर्मिन गरेर आउने कुरा भयो। अब अहिले पनि हामी इन्फ्लेसन चाहिँ 4%को हाराहारीमा छौँ र त्योभन्दा चाहिँ ब्याङ्कहरूको फिक्स डिपोजिटको रेट अहिले पनि माथि रहेकै अवस्था छ।
5% टार्गेट छ।
र आजको दिनमा पोलिसी रेट चाहिँ 5.5बाट 5% ल्याइयो, तर तलको जुन त्यो सेन्ट्रल ब्याङ्कले मोनिटरी अपरेसन गर्ने रेट छ, stand by deposit facility rate, जुन चाहिँ 3%मै कायम गरियो।
3% हुन्छ।
पहिले चाहिँ त्यो 3 र 7को बिचमा थियो, अहिले चाहिँ 3 र 6.5 गरेर माथिको ब्याङ्क रेट चाहिँ 6.5%मा राखिएको छ। त्यसले गर्दाखेरि त्यो डिपोजिटको रेटहरू त्योभन्दा फर्दर तल जाने अवस्था चाहिँ छैन। यदि त्यो नहुँदो हो भनेदेखि उहाँले भने जस्तो फर्दर अर्को महिनाहरूमा जाने होला। तर यहाँनिर अब मुख्य कुरो चाहिँ अहिले किन डिपोजिट रेट घटेर गइरहेछ, डिमान्ड छैन, पैसा थुप्रिरहेछ, त्यो थुप्रेको पैसा लगानी गर्ने भनेको चाहिँ हामी 3%मा, त्योभन्दा बाहिर अरू एभिन्युजहरू नभइसकेपछि रेट त घट्ने नै भयो। र अब बिस्तारै फेरि यहाँ उहाँले पनि के मान्नु भएको छ भन्दाखेरि
भनेपछि उद्योगहरूले व्यवसायहरूले माग गरिदिनु पर्यो पैसा, होइन?
माग क्रिएट हुने बित्तिकै अब अहिले पैसा छ 600 अरब चान्चुनको होला, यो त्यति ठुलो पैसा पनि होइन, किनभने योभन्दा अगाडिका 2-3 वर्ष अगाडिका इयरहरूमा ब्याङ्कहरूले त्योभन्दा ठुलो पैसा लगानी गरेको, प्रति वर्ष गरेको उदाहरणहरू प्रशस्तै छन्। अब यसको कुरो चाहिँ के हो भने मोनिटरी पोलिसीले त्यो जुन इन्भेस्टमेन्ट गर्ने वातावरण क्रिएट भएको छ, उहाँले पनि भन्नुभयो, त्यो क्रिएट भएर गएर लोनको डिमान्ड बढ्न थालेपछि यो नेचुरली रेट माथि जान्छ। तर आजको डेटमा त्यो 3% जुन एसडिएफको रेट छ त्यस कारणले रेट चाहिँ योभन्दा धेरै फर्दर तल जाने ठाउँ नै छैन, त्योमा जानै पाइँदैन अहिले यो लिगल व्यवस्था अनुसार।
केसीजी, जस्तो मैले तपाईँलाई यहाँ रोकेर के सोध्न चाहेँ भने उहाँले भन्नुभयो नि यो तत्काललाई चाहिँ लाभ दिन्छ, दीर्घकालमा लाभ दिन्न भनेर, त्यस्तै हो?
यस्तो छ, अब त्यो त धेरै कम राख्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ नेगेटिभ जोनमा गयो भने त्यसले एउटा खालको इम्प्याक्ट पार्ने भन्ने त थ्योरिटिकल कुरा जहिले पनि रहि नै रह्यो। तर यहाँबाट हामीले सोच्नुपर्ने कुरा चाहिँ यो जुन भएको लिक्विडिटी छ र जुन हाम्रो एक्सटर्नल सेक्टरको जुन माथि ग्रस फरेन एक्सचेन्जको रिजर्भको उहरू सबैलाई चाहिँ युटिलाइज गरेर अब चाहिँ के गर्न सक्नु पर्यो भने यो फन्डलाई युटिलाइज गर्ने बाटो खोज्न सक्नु पर्यो, प्राइभेट सेक्टरलाई त्यो कन्फिडेन्स दिएर लिएर आउनु पर्यो र प्राइभेट सेक्टरहरू लाग्न थालिसकेपछि त फेरि ग्रोथ हुन थालेपछि यो पैसा त फेरि त्यस्तरी सधैँ यसरी बस्ने कुरो नै भएन, फेरि बिस्तारै आफ्नो किसिमले चाहिँ यसले एउटा माथिको बाटो खोज्छ, ब्यालेन्स हुँदै जान्छ।
व्यवहारमा चाहिँ के हुन्छ?
नेपालमा एभरेजमा हेरियो भने पनि 20 वर्षलाई हेऱ्यो भने नेपाली ब्याङ्कहरूले दिने यो फिक्स डिपोजिटको रेट चाहिँ 8%भन्दा 8%को हाराहारीमा छ भन्दाखेरि अहिले केही कम आएको अवस्था हो। तर त्यसरी हेर्दाखेरि त्यो लेभलको एकदम अत्तालिहाल्नुपर्ने स्थिति छैन। तर यहाँबाट हामी सजग भएर त्यसकारण पनि मोनिटरी पोलिसीले चाहिँ जुन खालको स्टेपहरू ल्याएको छ त्यो चाहिँ इन्भेस्टमेन्ट गराउनलाई, प्राइभेट सेक्टरको अलिकति पोजिटिभ एउटा सेन्टिमेन्ट बिल्ड गर्नलाई उहाँहरूलाई चाहिँ लगानी गर्न लिएर आउनु पर्यो, उहाँहरूलाई कसरी चाहिँ अट्र्याक्ट गर्नु पर्यो।
ठिक छ, म उहाँलाई नै सोध्छु। जस्तो राष्ट्र ब्याङ्कको आजको मौद्रिक नीतिले चाहिँ उत्पादन र रोजगारी सिर्जना गर्ने गरी लगानी बढाउन सक्ला कि सक्दैन होला? किनभने हाम्रोमा चाहिँ रोजगारी छैन, युवा पलायन भइरहेछ, युवा पलायनका कारण चाहिँ माग भएन भनेर राष्ट्र ब्याङ्कले भनिरहेछ होइन? भनेपछि उत्पादन र रोजगारी दुइटै बढाउने गरी चाहिँ आजको मौद्रिक नीति आएको छ कि छैन?
होइन, यहाँले जुन मलाई प्रश्न गर्नुभयो मौद्रिक नीतिप्रति तपाईँले धेरै अपेक्षा राख्नुभयो जस्तो लाग्यो। के मौद्रिक नीतिले मात्रै उत्पादन र रोजगारी बढाउने वातावरण निर्माण हुन्छ? म त्यसैमा सहमत छुइनँ तपाईँलाई। अघि भर्खर ब्याङ्क दरको कुरा गरियो। ब्याङ्क दरले कहिले पनि मार्केटलाई कन्ट्रोल गर्दैन। ब्याङ्क दर भनेको ब्याङ्कको आधार दर बढाउने हो भने ब्याङ्क दर बढाइन्छ। बिचमा जुन इन्फ्लेसन रेट बढ्यो नि
ठिक छ, सरकारको बजेटले पनि सपोर्ट गर्न पर्ला होइन, पर्ला।
पर्ला होइन,
तर तपाईँहरू चाहिँ सरकारको बजेट सार्वजनिक भइसकेपछि अर्थमन्त्री कहाँ गएर तपाईँहरूले चाहिँ यस्तो खालको मौद्रिक नीति आउनु पर्यो होइन, सपोर्टिभ हुनु पर्यो भनेर त भन्नुभएको थियो नि त होइन?
पहिला म तपाईँलाई मौद्रिक नीतिकै कुरा गरेँ होइन, मैले तपाईँलाई दुईवटा कुरा अहिले उठेका कुराहरूको अलि स्पष्ट गरौँ। ब्याङ्क दर भनेको के हो? ब्याङ्क दर किन बढाइन्छ? जब इन्फ्लेसन बढ्छ नि अनि बजारमा माग कम गराउनलाई, ब्याङ्कको इन्ट्रेस्ट बढाउनलाई, त्यो उहाँहरूको कोस्ट बढाउनलाई ब्याङ्क दर बढाइन्छ। कोभिड अगाडिको ब्याङ्क दर कति थियो? हामी कहाँ 5% थियो। 81 जब भनौँ न सङ्कुचित कन्ट्र्याक्सनरी पोलिसी आयो, एकैचोटि त्यसलाई 7 गरियो। त्यो भनेको 200 आधार बिन्दु हो। संसारमा तपाईँ अरू ठाउँमा हेर्नुहोस् त कहाँ 0.25 आधार बिन्दु बढाइएको हुन्छ, 0.50 आधार बिन्दु बढाइएको हुन्छ। हामी कहाँ एकैचोटि 700 200 आधार बिन्दु 7 गरियो, त्यसपछि एकैचोटि 150 आधार बिन्दु बढायो। भारतमा ब्याङ्क दर अलिकति बढी छ, तर अझै पनि भारतमा लेन्डिङ रेट तपाईँको सिङ्गल डिजिटमै छ, 7.5-8%मा त कहिले पनि त्योभन्दा बढी यो कोभिड पछिको अवस्थामा भारतमा कर्जाको दर बढ्न गएन नि त। खालि ब्याङ्क दर मात्रै इस्यु होइन क्या, ब्याङ्क दरसँग उहाँ ब्याङ्किङ सेक्टरले लिने आधार दरमाथिका प्रिमियमका कुराहरू पनि छ, अन्य कुराहरू पनि छ। त्यसर्थ के छ भने यहाँले जुन क्या यो मौद्रिक नीति लचकतातर्फ गएको सङ्केत हो, तर यसको अधिकतम सीमामा पुगेको होइन कि हामी जुन हिसाबले निजी क्षेत्र अहिलेको
मैले तपाईँलाई सोधेको चाहिँ उत्पादन र रोजगारी बढाउँछ कि बढाउँदैन, अहिले बजारमा जुन खालको समस्या छ त्यो सम्बोधन गर्छ कि गर्दैन होइन?
होइन बढाउनेलाई यसलाई
तपाईँहरू चाहिँ माग भएन भनेर उत्पादन कटौती गरिराख्नु भएको छ, उद्योग बन्द गरिराख्नु भएको छ होइन, व्यवसायबाट कोही पलायन भइराख्नु भएको छ, त्यो स्थितिको अन्त्य चाहिँ गर्छ कि गर्दैन यसले?
होइन, त्यो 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 अपेक्षा मौद्रिक नीतिमा हामी निजी क्षेत्रले त राखेको छैन। निजी क्षेत्रले त मौद्रिक नीतिमा राखेको अपेक्षा एउटा त वित्तीय सहजीकरण हो। दुईवटा कुरा हेर्नुहोस्, एउटा त ब्याज दर न्यून हुनु पर्यो जसले गर्दा कोस्ट अफ डुइङ बिजनेस कम हुन्छ। अर्को भनेको फ्लो अफ फन्ड इजी हुनु पर्यो। अघि मैले तपाईँलाई त्यत्रो एक्सप्लेन गरेँ कि क्यापिटल फर्मेसन नभएको बेलामा दुईवटा कुरा, एउटा त ब्याज दर कम हुनु पर्यो, अर्को भनेको कोस्ट यो फन्डको जुन फ्लो छ नि ब्याङ्कबाट अप्ठ्यारो अवरोधरहित फन्ड आउनु पर्यो क्या। अहिले जस्तो तिनवटा कुरा भनौँ, उच्च ब्याज दरको विगतको दायित्व पनि त थुप्रो थन्केर नै यो कालो सूचीमा परिरहेका छन्। एउटा त्यसको पुनर्तालीकरणको लागि पनि हामीले माग गरेका थियौँ, त्यसको पनि केही व्यवस्था गरिएको छ।
अग्रवालजी, जस्तो मैले तपाईँलाई सोध्न चाहेँ, ठिक छ तपाईँहरूले पैसा पाउनुला, सहज रूपमा पाउनुला, तर त्यो सहज रूपमा पाएको पैसाले चाहिँ होइन रोजगारी बढाउँछ कि बढाउँदैन? फेरि सेयरमा बढाउने अनि यो काठमाडौँ उपत्यकाको भ्यालीका घर जग्गा बढ्ने अनि युवा प्लान चाहिँ फेरि बाहिर जाने स्थिति रहिरह्यो भने यो बढाएको कर्जाले केही अर्थ राख्यो र?
होइन होइन होइन, सुधीरजीले एउटा कुरा के बुझ्नु पर्यो भने पाउँछ भन्ने होइन, निजी क्षेत्रले लिन्छ कि लिँदैन त्यो अवस्थामा त्यतातिर विचार गर्नु पर्यो। अहिले पाउँछ भन्दा फेरि निजी क्षेत्र त्यो लिन तयार छ कि छैन। निजी क्षेत्र कुन बेला तयार हुन्छ? जब त्यसको ओभरअल इकोनोमीको सबै कुराहरूमा सुधार हुन्छ नि, जब हामीलाई लाग्छ।
भनेपछि आजको मौद्रिक नीति आउँदा पनि तपाईँहरूले ऋण लिने आँट गर्न सक्ने अवस्था चाहिँ छैन।
होइन होइन, यस्तो छ नि, सबै व्यवसायको आफ्नो प्रकृति हुन्छ। हेर्नुहोस्, अब कुनै हाई प्रफिटेबिलिटीका व्यवसाय हुन्छन्, कुनै कम हुन्छ। हरेक व्यवसायलाई तपाईँले एकै ठाउँमा एउटै बास्केटमा राखेर दाँच्न पनि मिल्दैन। यसले अलिकति लचकता दिएकै छ। हेर्नुहोस्, केही आकर्षण त पैदा गरेको छ नि त तपाईँको। यसले गर्दाखेरि यो अहिलेको यो जुन ब्याङ्क दर घटाइयो यसको इम्प्याक्ट त ब्याज दरमा पर्छ नि त। तर यहाँ समस्या के छ भने अब त्यसले आधार दर कति घट्छ त्यो पनि त हामीले हेर्नुपर्छ। उहाँहरूको धेरै ठुलो फन्ड तपाईँको विगतमा हाई इन्ट्रेस्ट रेटमा पनि त लिएर बसिरहेको छ। आधार दर यहाँ ब्याङ्क दर घट्ने बित्तिकै आधार दर त्यही प्रोपोर्सनेटलीमा घटेको पनि त हुँदैन तपाईँको। यसको क्लियर कट डिसिजन त भोलि आउने इकोनोमीको हाम्रो सिचुएसनले आफै आफ रिफ्लेक्ट गरिहाल्छ नि। किन 3-3 महिनामा मौद्रिक नीतिको पुनरावलोकन गर्नुपर्ने आवश्यकता आयो? 3 महिनाको यो अभ्यासबाट थाहा हुन्छ कि निजी क्षेत्रलाई लगानीप्रति उत्साह आयो कि आएन, आएन भने भोलि फेरि घटाइराख्नुहुन्छ।
ठिक छ, 3 महिनापछि संशोधन गरौँला। अहिलेकै व्यवस्थाले चाहिँ उत्पादन र रोजगारीमा उत्साह दिन्छ दिँदैन त्यति बताइदिनुहोस्।
होइन, एकैचोटि त्यसरी होइन, उत्साह भन्दा पनि अब अलिकति त केही न केही त लचिलो आएको छ भन्दै नै छौँ नि हामी।
रोजगारी बढ्छ
र होइन, एकैचोटि अब त्यत्तिकै तपाईँको यो 0.5% ब्याङ्क रेट घट्यो, 0.5% नीतिगत दर घट्यो भन्दैमा रोजगारी पनि बढ्ने, तपाईँको उत्पादन पनि बढ्ने भनेर त कुनै पनि अर्थशास्त्रको सिद्धान्तले तपाईँलाई दिँदैन क्या यो।
होइन?
यसरी यस्तै मलाई लाग्छ यो प्रश्न नै अहिलेको लागि नै यति सान्दर्भिक होइन कि 0.5%को फरकले नै यदि रोजगारी र तपाईँको यो उत्पादन बढ्ने हो भने किन यतिका दिन हामी बस्यौँ त?
सहजीकरण गरेर कर्जा गइसकेपछि त
यो त राष्ट्र ब्याङ्कले कहिलेको गरिसकेको हुन्थ्यो नि तपाईँको।
हो, निरन्तर गरिरहेको छ नि त।
तर
संशोधन फेरि पनि घटाउँदाखेरि अघि तपाईँले भन्नुभयो नि ब्याज दर अझै कम गर्नु पर्यो, अझै कम त हुने भयो र पनि तपाईँहरू चाहिँ ऋण लिनु छ कि लिनुहुन्न?
अझै ग्याप छ होइन। निजी क्षेत्रको ऋण लिने क्षमता जुन छ नि त्यो तपाईँको ओह्रालो यदि बिजनेस गर्दाखेरि भाइबिलिटी देखियो भने निजी क्षेत्रले ऋण लिने हो। जब हामीलाई लाग्छ कि त्यो भाइबिलिटी नै छैन, यसले धेरै उत्पादन पनि बढाउँदैन, रोजगारी पनि सृजना गर्दैन र भोलि ब्याज तिर्न सक्ने क्षमता पनि हुँदैन भने कसैले पनि ऋण लिँदैन क्या। त्यस कारण अहिलेको अवस्था के भने यसले अर्थतन्त्रमा एउटा लचिलो सङ्केत गरेको छ। विगतमा जुन एउटा सङ्कुचिततिर हामी गइरहेको थियौँ नि, अब यो केही समयदेखि भनौँ न म 2-3 क्वार्टर होइन, व्यवसाय त अब यस्तो छ नि, अहिले पनि म त तपाईँलाई भन्छु नि, तपाईँको आजको दिन पनि हाम्रो केन्द्रीय ब्याङ्क कोभिड अगाडिको सिचुएसनमा त हामी फर्किन सकेका छैनौँ नि त।
त्यसले गर्दा नै व्यवसाय चौपट भयो भन्दै आउनुभएको थियो नि तपाईँहरूले होइन?
अलिक सजगतापूर्वक भन्ने शब्द किन लिएको? उहाँहरू एक एक स्टेप बढेर अगाडि बढिराख्नुपर्छ भने उद्यमी व्यवसायीहरू पनि अब सजगतापूर्वकै अगाडि बढेको हुन्छ कि त्यो इन्भेस्टमेन्ट लिएर ऋण लिएर हामी भोलि तिर्न सक्ने अवस्था
ठिक छ, तपाईँहरू पनि सजगतापूर्वक लगानी बढाउनुहुन्छ होइन त?
लगानी बढाउँछ। अब त्यो
ठिक छ, ठिक छ। ज्ञानीजी, म तपाईँसँग एउटा कुरा के सोध्न चाहेँ भने तपाईँले राष्ट्र ब्याङ्कलाई नजिकबाट निहालिराख्नु भएको छ होइन? राष्ट्र ब्याङ्कले 2 वर्ष अगाडि यो सेयर धितोको कर्जाको एउटा सीमा लगायो, चालु पुँजी कर्जा मार्गदर्शन लियो होइन? आज दुईटै व्यवस्थामा फेरि संशोधन गरेको छ। यसले राष्ट्र ब्याङ्कको नीतिगत अस्थिरता देखायो कि देखाएन, अथवा यो समयअनुसार यतिको संशोधन चाहिँ आवश्यक हो भनेर भन्न सकिन्छ?
मोनिटरी पोलिसीको दुईवटा पाटाहरू हुन्छ। एउटा पोलिसी अनुसार गर्ने, जस्तो ब्याङ्क रेटहरू, सिआरआर रेसियोहरू, पोलिसी रेटहरू र तपाईँको के भन्ने करिडोर जुन चाहिँ लोवर बाउन्ड छ नि तपाईँ करिडोर, त्यो रेट सेट गर्ने। अर्को चाहिँ रेगुलेटरी पर्सपेक्टिभहरू हुन्छ। त्यो रेगुलेटरी पर्सपेक्टिभमा ब्याजदर त 50% घटाइदिइसकेको छ मार्केटमा। एक वर्ष अगाडि जे थियो अहिले जे हेर्दा त 50% घटिएको छ। ब्याजदर घटेर मार्केट चलायमान हुने भए त एकदमै बुस्टअप भएर टेकअप भएर जान पर्थ्यो नि, मार्केट जान सकेन। त्यस कारणले उहाँहरूले रेगुलेटरी हिसाबबाट पनि बिजनेसलाई इन्सेन्टिभ दिने हिसाबमा त्यो तपाईँले प्रोभिजन गर्नुभएको हो। जहाँसम्म व्यक्तिगत हिसाबको सेयरमा लगानीलाई त 15 करोड कतिको लिमिटलाई यथावतै राख्नु भएको छ। तर संस्थागत सेयरहरूको लगानीलाई उहाँले 20 करोडको जुन लिमिट थियो त्यो लिमिटलाई झिक्दिया हुँदाखेरि यति प्रेसर भयो मार्केटमा कि अर्थतन्त्र भनेको कि चाहिँ सेयर बजारै हो कि चाहिँ घर जग्गा नै हो, मिडियाको पनि प्रेसर त्यही, प्राइभेट सेक्टरको पनि प्रेसर त्यही। त्यो हिसाबले त्यसलाई एड्रेस गर्नका लागि त्यो एउटा प्रोभिजन गरिया हो, तर त्यो सबै चाहिँ होइन।
त्यो आवश्यकता हो कि होइन?
अहिलेको मार्केट अनुसार त्यो ठिकै हो जस्तो लाग्छ, तर 3 महिनापछि they can revise that, किनभने व्यक्तिलाई छोडेको छैन, संस्थागत लगानीलाई।
अहिलेको आवश्यकता हो? गर्न सक्छन्, रिभाइज गर्न सक्छन् वा रिभाइज गर्नुपर्छ?
Let us see the market हेरौँ र 3 महिनापछि के गर्नुपर्छ त्यसलाई गरौँला। तर प्रोडक्टिभ सेक्टरको उसले अरू अरू पनि च्यानल लिएको छ, जस्तो कि बेसिकली यो बाहेक हेर्दाखेरि नेपालको अहिले ग्रोथ सिनारियो हेऱ्यो भने निर्माण क्षेत्रमा तपाईँको नेगेटिभ ग्रोथ छ र अनि त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरमा नेगेटिभ ग्रोथ छ र निर्माण क्षेत्रको नेगेटिभ ग्रोथलाई एड्रेस गर्न स्पेसल प्रोभिजनहरू उसले गरेका छ। त्यो उनीहरूको स्पेसल प्रोभिजनमा के छ भने साउवावास तिर्नलाई चाहिँ आश्विन 2081सम्म चाहिँ तिर्यो भने त्यसलाई मान्य हुने भनेर त्यो गरेका छ। अनि क्रेडिट रेटिङको पोलिसीलाई हामीले रिभाइज गर्छौँ भन्ने हिसाबले त्यो अर्को प्रोभिजन गरिदिएको छ। अनि जोइन्ट भेन्चरहरूमा कुनै एउटा कम्पनी चाहिँ ब्ल्याक सूचीमा भयो भने अरूलाई नराख्ने र त्यसलाई मात्रै राख्ने भनेर त्यो किसिमको प्रोभिजन गरिदिएको छ। भनेदेखि निर्माण क्षेत्रलाई एड्रेस गर्ने काममा अनि फेरि सरकारले त्यो निर्माण क्षेत्रलाई निर्माणलाई कन्टिन्यू गर्यो भनेदेखि उसको जमानतलाई पनि यथावतै राखिदिने भनेर प्रोडक्टिभ सेक्टर भने यो हो र यो सेक्टरलाई यो गरिदिएको छ।
जुयालजी, मैले तपाईँलाई सोधेको चाहिँ के थियो भने नीतिगत अस्थिरता चाहिँ हो कि होइन, यो दुईटा कुरालाई अलि व्याख्या गरिदिनुहोस्।
नीतिगत अस्थिरता त नीतिगत चेन्ज भएको त हो, अब त्यसमा त शङ्का छैन। हिजो थियो आज छैन, भोलि के हुने हो
किनकि व्यापारी व्यवसायहरूले कुरा उठाउँदै आएको छ कि नेपालमा नीतिगत अस्थिरता भयो होइन,
अनि मार्केट प्रेसरले उसले छोडिदियो। हुन त सेन्ट्रल ब्याङ्क लङ रन हेर्नुपर्ने हो, फाइनेन्सियल स्टेबिलिटीलाई हेर्नुपर्ने हो, होइन, म्याक्रो स्टेबिलिटीलाई हेर्नु पर्यो।
त्यो हेर्न सकेन।
मार्केटको प्रेसर आयो छोडिदियो, भएको कुरा त्यही हो।
ठिक छ केसीजी, अब उहाँले भन्नुभयो बजारको दबाब आयो, त्यसले गर्दाखेरि सेयर बजारलाई सहज हुने गरेर कर्जा बढाउने नीति लियो भनेर। तपाईँले के देख्नुहुन्छ यो आजको मौद्रिक नीतिले कतातिर चाहिँ कर्जा बढाउनु देख्नुहुन्छ? उत्पादन र रोजगारीमा कर्जा बढ्छ कि बढ्दैन? हाम्रो जुन खालको एउटा समस्या छ नि होइन, रोजगारीको अभावमा दैनिक 1800 भन्दा बढी युवा विदेश जानुपर्ने बाध्यता छ होइन, कोही पढ्ने बहानामा बाहिरिन्छन्, कोही काम गर्ने बहानामा बाहिरिन्छन् होइन, कोही वैध तरिकाले होला, कोही अवैध तरिकाले। यो स्थिति अन्त्य गर्नका लागि लगानी बढाउनु पर्ला होइन, लगानी उद्योग धन्दामा लगानी बढाउनु पर्ला हो। त्यो क्षेत्रमा चाहिँ लगानी बढ्ने गरी मौद्रिक नीति आउन सकेको सकेन।
यस्तो छ, अब सरले पनि भन्नुभयो जुन किसिमले एउटा सेक्टरल एनालाइसिस गर्दाखेरि सबभन्दा बढी इम्प्याक्टेड सेक्टर, सबभन्दा बढी एनपिए भएको सेक्टर, सबभन्दा खराब कर्जा भएको सेक्टर चाहिँ निर्माण क्षेत्र थियो, कन्स्ट्रक्सन सेक्टर थियो। त्यसको कारणहरू अब गभर्मेन्टले टाइममा पैसा नतिर्दाखेरिका कुराहरू, अरू टेक्निकल इस्युजहरू, त्यसको कारणहरू त्यस्तो होलान्। तर त्यो एउटा सेक्टर कस्तो खालको सेक्टर थियो भन्दाखेरि त्यो आफैमा एउटा सेक्टर भन्दा पनि त्यसले चाहिँ इकोनोमीका अरू थुप्रै खालका सेक्टर्सहरूलाई डिरेक्टली इम्प्याक्ट गर्ने, त्योसँगै सिमेन्ट इन्डस्ट्री, त्योसँगै आइरन एन्ड स्टिल इन्डस्ट्री, त्योसँग इँटाको इन्डस्ट्री, त्योसँगै अरू किसिमका हार्डवेयरका इन्डस्ट्रिजहरू, थुप्रै इन्डस्ट्रिज एसोसिएट हुँदाखेरि र त्यसले चाहिँ गभर्मेन्टको जुन इन्फ्रास्ट्रक्चर बढाउलाई डेभलपमेन्ट गर्ने प्लानमा मेन पार्टनरको रूपमा जाने सेक्टर भएको हुनाले त्यो सेक्टरलाई आज एड्रेस गरिएको छ। त्यो सेक्टरलाई हदैसम्मको लचकता दिएर चाहिँ त्यसलाई अगाडि बढाउनलाई, त्यसमा भएको प्रब्लमलाई सल्भ अहिलेलाई रिजल्भ गरेर सर्ट टर्ममा रिजल्भ गरेर चाहिँ त्यसलाई अगाडि लिएर जाँदाखेरि पक्कै पनि त्यो सँगसँगै यतापट्टि गभर्मेन्टले पनि आफ्नो खालको इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टलाई अगाडि लिएर आउँछ भनेदेखि त्यसमा प्राइभेट सेक्टर फेरि तुरुन्तै आइहाल्छ, किनभने हामीसँग सिमेन्टको क्यापासिटी पनि त्यतिकै छ, सबै इन्डस्ट्री क्यापासिटी रेडी छ, खालि लगाउने भन्दाखेरि यो सेक्टर्समा अहिले ल्याएको कदमले गर्दाखेरि त्यसले चाहिँ एउटा किसिमको पोजिटिभ साइन चाहिँ त्यहाँ दिइरहेछ। र त्यो बाहेकका अरू सेक्टर्सहरूमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ अब अरू सेक्टर्स अहिले अलरेडी छन् जहाँ चाहिँ हाइड्रो पावरका सेक्टरहरू राम्रै गरिरहेछन् लास्ट ग्रोथको हिसाबले। त्यसै गरी टुरिज्म पनि सर्टेन लेभलमा कोभिडभन्दा अगाडिको आइसकेको अवस्थामा छ।
अब आजको मौद्रिक नीतिमा चाहिँ संस्थागत सेयर लगानीकर्तालाई जुन खालको एउटा सीमा राखिएको थियो त्यो हटाइयो होइन। कमलेशजी, यसले चाहिँ सेयर बजारलाई अब साँच्चीकै बढाउँछ, सेयर बजारका लगानीकर्ताहरूलाई यसले उत्साहित बनाउन सक्यो सकेन? सेयर बजारमा जुन खालको लामो समय नैराश्यता थियो, अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि केही किसिमको उत्साह देखेको छ, यसले झन् थप उत्साह दिन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, यो सेयर बजारमा झन्डै झन्डै 60 लाख डिमेट एकाउन्टहरू छन् क्या तपाईँको, 55 देखि 60 लाख डिमेट एकाउन्ट म्याक्सिमम् त तपाईँका इन्डिभिजुअल नै हो है तपाईँ। तर के छ भने 15 करोडको जुन इन्डिभिजुअल सीमा छ त्यो भनेको कर्जा लिँदाखेरि 22 करोडसम्मको सेयरको, हाम्रो नेपालको सेयर मार्केट हेर्दाखेरि 15 करोडभन्दा बढी लोन लिने भनेका धेरै नै फ्यु तपाईँको लगानीकर्ता हुन्छन्। संस्थागत लगानीकर्तालाई यो 20 करोडको क्याप हटाइएको छ। संस्थागत लगानीकर्ताहरू एउटा व्यवस्थित रूपले अगाडि बढेको पनि हुन्छ। उहाँहरूको एउटा जुन अहिलेको यो स्पेकुलेसन छ नि सेयर बजारमा, त्यसलाई संस्थागत लगानीकर्ताहरूले त्यसमा त्यति स्पेकुलेसन गरेको मलाई त त्यति अनुभव देखिँदैन है तपाईँको। सबभन्दा ठुलो कुरा कि यो ब्याङ्किङ सेक्टरको पनि रिस्क वेटेज जुन 50 लाखभन्दा माथिको उहाँहरूलाई जुन बिचमा 150बाट 125 गरिएको हो नि जोखिम भार, त्यसलाई सही गरिनुपर्छ भनेर हामीले माग गरेका थियौँ क्या तपाईँ, त्यो यथावत राखिएको छ तपाईँको। मैले भने नि बडा सजगतापूर्वक एक एक स्टेप गरेर अगाडि बढ्यो। यसको पछाडि के हुन्छ भने अब उहाँ यहाँले अघि भन्नुभयो विष्णु पौडेलजी अर्थमन्त्री हुने बित्तिकै कुनै नीतिगत परिवर्तन नगरिकनै सेयर बजार जुन हिसाबले अगाडि बढ्यो तपाईँको, कम्पनीको बढेको छैन, केही छैन, त्यही त
कम्पनीको नाफा बढेको छैन, होइन, उत्पादन बढाएको छैन, माग बढेको छैन, भोलि त्यसले दिने रिटर्न सुनिश्चित भएको छैन, तर त्यही कम्पनीको सेयर मूल्य चाहिँ बढिरहेको छ।
माग बढाएको छैन, सुनिश्चित भएको छैन, सेयर बजार त धेरै बढ्यो। सेयर बजार भनेको कस्तो छ भने उहाँ हाम्रो अर्थमन्त्रीज्यूको एउटा संजोगकै कुरा हो। 2078 सालमा आषाढ महिनामा उहाँले राजीनामा गर्नुभन्दा अगाडि सेयर बजार झन्डै झन्डै 2800 3000को, ठ्याक्कै 3 वर्षपछि भनौँ न फेरि उहाँ आउनुभयो। एउटा यो सेयर बजार जहिले पनि के हुन्छ भने एक्सपेक्टेसनको भरमा स्पेकुलेसन भएको हुन्छ। ल उहाँ आउने बित्तिकै सबै नीतिहरू सजगतापूर्वक परिवर्तन हुन्छ भनेर एउटा अब यो त भोलि पर्सि बजार खुलेपछि थाहा हुन्छ। तर एउटा कुरा यसमा के छ भने धेरै ठुलो कारोबार पनि भइरहेछ कि स्पेकुलेसन भन्दा पनि या 15-15 अरब रुपियाँको दैनिक कारोबार हुनु भनेको त्यसलाई खालि स्पेकुलेटिभ प्रयोगले मात्रै कारणले मात्रै भएको जस्तो पनि देखिँदैन। हेर्नुहोस् हाम्रो नेपालको सेयर मार्केट। तसर्थ के छ, एक स्टेप अगाडि बढेर यो संस्थागत लगानीकर्तालाई यो
संस्थागत लगानीकर्ताहरू पनि लगानी बढाउने भएपछि साना लगानीकर्ताहरू पनि उत्साहित होलान्, सेयर बजार झनै बढ्ला भनेर भन्न सकिन्छ कि सकिँदैन?
होइन, साना लगानीकर्ताहरूको केसमा नि तपाईँको अहिले यो संस्थागत लगानी साना लगानी धेरै फरक छ। हेर्नुहोस् है, साना लगानीकर्ताहरू र संस्थागत लगानीकर्ता हाम्रो पुँजीगत आयकर पनि धेरै फरक छ। हेर्नुहोस्, संस्थागत लगानीकर्ताहरू एउटा संस्थागत रूपमा निर्णय गरेर, तर जुन हिसाबको अहिलेको हाम्रो सेयर बजारको संरचना छ नि, जुन प्रकारका कम्पनीहरू छ त्यसमा बढी इन्डिभिजुअलहरूले नै बढी स्पेकुलेसन प्राइस बढाएको पनि घटाएको पनि देखिरहेको हुन्छ।
संस्थागत लगानीकर्ताहरूले त अध्ययन गर्लान्, त्यसले दिने प्रतिफल कस्तो होला भनेर।
अध्ययन गरेर त्यही त विश्लेषण गर्छ, उहाँहरूको एनालाइसिस पनि हुन्छ, सबै हुन्छ।
हो, मैले त्यही भनेर भनेको कि त्यसले गर्दाखेरि संस्थागत लगानीकर्ताले लगानी बढाउने, त्यसपछि अनि सेयर बजार बढ्ने स्थिति देखिन्छ कि देखिन्न?
अब यस्तो छ हेर्नुहोस्, अब संस्थागत लगानीकर्ताको हकमा जुन यो रिस्क वेटेज नि, यसले पनि धेरै ठुलो रोल गर्छ क्या। भोलि ब्याङ्किङ सेक्टरको लागि 125% तपाईँको त्यसलाई कन्भर्सन गर्ने हो भने त उहाँहरू त्यति लगानी गर्न र त्यति सहजतापूर्वक लगानी गर्न दिनुहुन्छ कि हुन्न? अहिलेको अवस्था कस्तो छ भने नि सुधीरजी, अहिले यो आर्थिक शिथिलताको अवस्थामा समग्र रूपमा मैले मौद्रिक नीतिलाई एनालाइसिस गर्दाखेरि के भन्छु भने ब्याङ्किङ सेक्टर र ब्याङ्क तथा वित्तीय संस्थाहरू र उद्यमी व्यवसायी चाहे त्यो संस्थागत, यिनीहरूको बिचमा आपसी विश्लेषण गरेर ब्याङ्किङ सेक्टरले पनि त त्यतिकै लगानी कर्जा दिँदैन नि त हरेक चिजमा। अरू आपसी विश्लेषणबाट यदि यो नीतिगत रूपमा अगाडि बढाइएको भयो भने यसले आर्थिक गतिविधि विस्तार गर्नलाई धेरै सहजता प्रदान गर्थ्यो क्या। नीतिगत अङ्कुशहरू भन्दा पनि नि मैले नीतिगत अङ्कुशहरू जुन विगतमा पनि लगाइए, अझै पनि कन्टिन्यू छन् धेरै, त्योभन्दा पनि ब्याङ्क तथा वित्तीय संस्था र एउटा उद्यमी व्यवसायीको आफ्नो व्यापारको प्रकृति हेरेर, विश्लेषण हेरेर उसलाई कति वर्किङ क्यापिटल चाहिन्छ कि कति कर्जा चाहिन्छ कि कति, त्यसरी यो यदि यो नीतिगत खुकुलो गरिदिए भने यो झन् प्रभावकारी ढङ्गले अगाडि यो कर्जा यो आर्थिक शिथिलताको अन्त्य गर्थ्यो र लगानीकर्ताहरू भनौँ न उद्यमी व्यवसायीहरू पनि ऋण लिनमा बढी उत्साहित हुन्थे।
पर्सिको बजार नखुल्दै तपाईँले भन्न सक्ने स्थिति छैन, अझै बजारलाई यसले यो नीतिगत व्यवस्थाले चाहिँ उत्साहित बनाउँछ भनेर।
होइन, अहिले त कसरी भन्न सकिन्छ, बिना नीतिगत त त्यत्रो उत्साहित भयो भने कुनै होइन त्यो अब होइन, यो बजार सेयर बजारको बारेमा कसैले पनि प्रेडिक्सन गर्न सक्दैन।
हो, यो नीति आइसकेपछि झन् उत्साहित होला नि त, आकलन गर्न सकिन्छ?
हेर्नुहोस् यो, किनभने हाम्रो नेपालको सेयर बजार एउटा अलिकति विश्वभरिमा नहुने प्रकारको सेयर बजार हो। हामी कहाँ एउटै सेयरको प्रतिफल त एउटै छ नि त, चाहे त्यो प्रमोटर होस् चाहे पब्लिक होस्।
ठिक छ, ठिक छ, तपाईँलाई मैले यहीँ रोकेँ। अब गेवालीजी, जस्तो राष्ट्र ब्याङ्कले सजगतापूर्वक लचिलो मौद्रिक नीति भनेर भनेको छ हैन, सजगता चाहिँ अपनाएको छ कि छैन?
सजगतापूर्वक लचिलो मौद्रिक नीति भन्नुको अर्थ के लाग्छ भने अहिलेलाई यो झारौँ, चारैतिरबाट प्रेसर छ, जति सकिन्छ लिबरल नीति, घोडालाई पानी एउटा भाँडामा राखेर खा भन्ने हो, कति खान्छ खान्न त्यो अर्को कुरा भयो। उहाँहरूले पानी ल्याएर चाहिँ टकारिदिनु भएको छ, त्यो हिसाबमा उहाँहरूले त्यो पोलिसी लिनुभएको छ र त्यो मार्केटलाई हेरेर फेरि 3 महिनापछि फेरि रिभाइज हुन्छ, किनभने पहिला त एक एक वर्षमा हुन्थ्यो, अहिले त तिन तिन के भन्छ जुन चाहिँ क्वार्टरली रिभ्यू हुन्छ नि त, त्यो क्वार्टरली रिभ्यू हुने बित्तिकै फेरि रिभ्यू गर्न सकिन्छ। त्यो हिसाबले सजगता हेर्ने भनेर भने यो। अर्को कुरो पोलिसी रेट उहाँहरूले चाहिँ झार्नु भएको छ, 5.5बाट 5मा झार्नुभयो, जहाँ कि इन्डियासँग प्यारलल 6.5 थियो, क्यापिटल फ्लाइट हुनसक्छ भन्ने डर थियो। र त्यसमै तलै एउटा क्लज के दिनुभएको छ भनेदेखि ओपन मार्केट अपरेसनलाई चाहिँ पोलिसी रेट कायम हुने गरी त्यसरी परिचालन गरिनेछ भनेर फेरि अर्को एउटा एक्सप्लानेसन तल दिनुभएको छ। त्यो हिसाबले गर्दाखेरि यो सजगतापूर्वक भनेर भने चाहिँ त्यो हो। लचिलो त हदैसम्म लचिलो हो, सेन्ट्रल ब्याङ्कले योभन्दा दिने स्थान छैन। सेन्ट्रल ब्याङ्कको पोलिसी भन्थ्यो त financial stability, macro economic stability, external sector stability, त्यसमा बेसिकली फोकस हुनुपर्ने हो। उहाँहरूले त्यो स्ट्याबिलिटी भन्दा पनि यसले भोलाटिलिटी अझ ज्यादा जेनेरेट गर्यो कि ठुलो फ्लक्चुएसनले चाहिँ के हुन्छ, बिजनेस अनसर्टेनिटी हुन्छ नि।
त्यसले पार्ने प्रभाव के हुन्छ?
माथि लाग्यो भने एकैचोटि 11-12%सम्म जाने फिक्स्ड डिपोजिट के रेट, अहिले आएर हेऱ्यो भने 4.5%मै एकै वर्षमा यत्रो बिग फ्लक्चुएसन, सेभिङमै अहिले आएर एराउन्ड 3%, तर saving is parallel, India to नेपालमा सेभिङको प्यारलल छ, तर के भने फिक्समा चाहिँ इन्डियामा धेरै र यहाँ थोरै भइरहेछ। अब यसले के मार्केट क्रिएट गर्छ, त्यस कारण सजगतापूर्वक। अर्को कुरो इन्ट्रेस्ट रेट यसरी झारिदिनु भयो, यसले रेमिट्यान्स इन्फ्लो कम गर्छ। मनी भनेको त इन्टरनेसनली मोबाइल हुन्छ, उसले चाहिँ नेपालमै सबै पैसा पठाउनुपर्छ भन्ने छैन नि। हिजो उनीहरूको राम्रो इन्ट्रेस्ट रेट तपाईँले 11% 1% प्लस गरेर रेमिट्यान्सलाई दिनुभएको थियो ब्याङ्कमा, र उहाँको 11-12%को इन्ट्रेस्ट रेट थियो, अहिले आएर 6%, 7%, 6%कै एराउन्डमा तपाईँ झार्दै होला रेमिट्यान्सको भनेपछि त अब उनीहरूले नेपालमै किन गर्छ, बाहिर डाइभर्ट पनि गर्न सक्छ। त्यस कारणले यो सजगतापूर्वक भनेर भन्ने हिसाबमा त्यो लिएको त प्रोडक्टिभ सेक्टरलाई एड्रेस गरेको छ त्यो पोलिसी रेटभन्दा पनि। अनि मैले भने कन्स्ट्रक्सन सेक्टरलाई एड्रेस गरेको छ। प्रोडक्टिभ सेक्टरमा पनि साना घरेलु उद्योग, मझौला उद्योगहरूलाई 1 करोडसम्मको सीमालाई अहिले हटाउने र त्योभन्दा बढी रिभाइभ गर्ने भनेको छ।
ठिक छ, यो कुरा चाहिँ मैले चाहिँ सुनिलजीलाई सोध्न चाहेँ, आम साना ग्राहक हुन् वा ऋणी हुन् वा बचतकर्ता, त्यसका लागि चाहिँ मोनिटरी पोलिसीमा के आयो? जसले चाहिँ यो कार्यक्रम सुनिरहेका छन् उनीहरूले जानुन् कि साना साना व्यवसायी, साना साना बचतकर्ता, सानो सानो ऋण लिएकाहरूको लागि के आयो विशेष?
एउटा चाहिँ साना साना लोनको केसमा चाहिँ अहिले चाहिँ जुन यो बेस रेट प्लस 2% भित्र रहेर दिने 2 करोडसम्मको लोनहरूको चाहिँ दायरालाई अलिक बढाइएको छ, जसमा चाहिँ अहिले चाहिँ कृषि जुन जुन खालका क्याटेगोरीहरू छन् त्योभन्दा पनि त्यसलाई सप्लाई गर्ने खालकाहरूलाई पनि भनेर चाहिँ त्यो जुन एउटा ब्याङ्कहरूलाई चाहिँ एउटा क्याप राखिएको छ बेस रेट प्लस 2%, त्यसको दायरालाई बढाइएको छ। त्यसले चाहिँ धेरै मात्रामा त्यो 2 करोडभित्रका अरू सेक्टर्समा रहेको जुन पहिले इन्क्लुड नभएको सेक्टर्सहरूमा रहेकोहरूलाई पनि एक किसिमले सपोर्ट गर्ने जस्तो अवस्था चाहिँ देखिन्छ। अर्को चाहिँ अब नेपालमा अघि नै पनि धेरैचोटि कुरा भइसक्यो, अब यो चाहिँ डिपोजिटरको इन्ट्रेस्ट पनि ठुलो कुरो हो, किनभनेदेखि आजको दिनमा नेपालको ब्याङ्किङमा 64 खरबभन्दा बढीको डिपोजिट जम्मा भइसकेको छ, जुन चाहिँ जिडिपी साइजभन्दा पनि ठुलो डिपोजिट छ। नम्बर अफ एकाउन्ट्स हेर्ने भने 5 करोडभन्दा बढी छन् भन्दाखेरि त्यसलाई जहिले पनि प्रोटेक्ट गर्नुपर्छ भन्ने आधारमा चाहिँ जुन तल ल्याएर चाहिँ मार्केट अपरेसन गर्दाखेरिको रेटलाई चाहिँ 3%बाट झार्न दिइएको छैन। त्यसले चाहिँ फर्दर रेट धेरै घटेर जाने, पहिला एकताका के पनि हुन्थ्यो भन्दाखेरि रेट फ्लक्चुएट हुँदाखेरि ब्याङ्कहरूको सेभिङ्स रेट चाहिँ 0.5 पनि हुन्थ्यो, यो इन्टर ब्याङ्क रेट पनि त्यसरी नै हुन्थ्यो। तर त्यो कुरोलाई चाहिँ यहाँ एक किसिमले प्रोटेक्सन दिन खोजिएको छ, एउटा सजग भएर यसले चाहिँ त्यस्तो दिन नआओस् र इन्फ्लेसनसँगको हाराहारीमा होस् भन्ने खालको त्यहाँनिर पनि गरिएको छ।
अनि अर्को चाहिँ एउटा त्यो रेगुलेटरी रिटेल पोर्टफोलियो भनेर चाहिँ क्रिएट गर्ने, जहाँ चाहिँ 2 करोडसम्मलाई चाहिँ 2.5 करोड गरेर लाँदाखेरि त्यहाँ चाहिँ ब्याङ्कहरूको रिस्क वेटेज कम भइसकेपछि त्यहाँ चाहिँ ब्याङ्कहरूले कम इन्ट्रेस्टमा पनि दिन सक्ने त्यो खालका सानो सानो लोनहरूलाई पनि प्रोटेक्ट गर्न खोजिएको छ। त्यसले चाहिँ एक किसिमले ब्याङ्कलाई क्यापिटल पनि रिलिज गर्ने भयो र ब्याङ्कलाई क्यापिटल रिलिज गर्ने बित्तिकै चाहिँ त्यसले चाहिँ इन्ट्रेस्ट रेटमा पनि एउटा किसिमले चाहिँ अलिकति कमी आउन सक्ने त्यो नेचुरल उनै हो। यस्ता यस्ता कुराहरू गरिरहँदाखेरि चाहिँ मुख्य रूपमा चाहिँ यसले चाहिँ अलिकति ब्याङ्कहरूलाई अझै बढी स्ट्रङ बनाउनलाई केही सपोर्ट गर्ने गरी भोलिका दिनमा त्यो चाहिँ पास अन चाहिँ ब्याङ्किङ सेक्टरलाई गर्ने, यो साना साना सेक्टरहरूलाई पनि गर्ने भनिएको छ। अर्को अहिलेसम्मको डिरेक्टेड लेन्डिङ रिक्वायरमेन्ट चाहिँ एउटा खालको चाहिँ माइक्रो एसएमईमा गर्दाखेरि 1 करोडसम्म दिएकोलाई चाहिँ 11% पछि 15% पुर्याउने भन्ने त्यसलाई त्यो व्यवस्थालाई पनि अलिकति चेन्ज गरेर अलिकति माथि त्योलाई पनि लाने भनेर चाहिँ त्यसमा पनि प्रोभिजन छ। त्यो कति आउँछ पछि डिरेक्ट।
साना साना ऋणीलाई चाहिँ लाभ दिन सक्यो भने बचतकर्तालाई चाहिँ खास ब्याज दर तल जाने हुनाले त्यति धेरै लाभ नहुने हो।
बचतकर्ताको केसमा त यस्तो छ, अहिले अब यो त मार्केटले डिटर्मिन गरिरहेको रेट हो। कुनै टाइममा उहाँ सरले भन्नुभएको जस्तो 11-12%सम्म पनि थियो, त्यति बेला इन्डियाभन्दा हामी धेरै माथि पनि भएको अवस्था पनि थियौँ। त्यति बेला विरोध चाहिँ फेरि अर्को साइडबाट आउँथ्यो, ब्याङ्किङलाई त्यहाँ पनि अप्ठ्यारो थियो। र अहिले चाहिँ मार्केट घटिरहेको छ र त्यो घट्ने क्रम अब सबैतिर बिस्तारै फेरि सुरु भएको छ। त्यति बेलाको ट्रेन्ड संसारभरि नै रेट बढ्ने ट्रेन्ड थियो होइन। त्यहाँ हेर्दाखेरि अमेरिकामा 22औँ 25औँ पल्ट रेट बढ्यो। अब चाहिँ बिस्तारै अमेरिका सबै इकोनोमीमा चाहिँ त्यो रेट इन्फ्लेसन सँगसँगै कन्ट्रोल भएर रेट पनि घट्ने क्रम जारी भएको छ। भन्दाखेरि त्यो मार्केटको ऊ त अब एकदम आइस त्यसलाई चाहिँ एकदम इन्सुलेटेड गरेर राख्न सक्ने अवस्था छैन। तर पनि उहाँले अघि नै भन्नुभएको जस्तो रेमिटेन्सको एकाउन्टमा अरूलाई भन्दा हामी बढी अलिक पर्सेन्टेज दिइरहेछौँ, सिनियर सिटिजनहरूलाई अलिक बढी उस पनि दिइरहेछौँ, लङ्गर टर्ममा अलिकति बढी ब्याज अघि नै भने 4.5भन्दा धेरै नै माथि भएको अवस्थाहरू पनि छन्। र इन्डिभिजुअलको केसमा अझै पनि अरू इन्स्टिट्युसनभन्दा 1% बढी रेट पाउने व्यवस्था अझै पनि विद्यमान छ। तर अब यसको मुख्य सल्युसन भनेको फेरि अब कन्ट्रोल गरेर रेट बढाएर आर्टिफिसियली बढाएर लाने पनि होइन जस्तो लाग्छ मलाई।
ठिक छ, ठिक छ। मैले गेवाली सरलाई सोध्न चाहेँ, साना उद्यमी साना व्यवसायीलाई मौद्रिक नीतिले सम्बोधन गर्न सकेको छ?
साना तथा घरेलु उद्योगलाई अनि मझौला उद्योगहरूलाई 1 करोडसम्मको सीमा हटाउने भनेर भनेको छ। त्यसले एउटा एड्रेस गर्न थालेको देखिन्छ। र अरू प्लस के छ भन्दाखेरि जुन 2 करोडसम्मको घरेलु उद्योग, साना उद्योग, मझौला उद्योगलाई दिने, त्यसमा base rate plus 2% premium rate राखेर दिने भनेर भनेको थियो। त्यसमा अब अहिले आएर पर्यटन क्षेत्रलाई पनि, कृषि औजार सम्बन्धी कृषिलाई पनि, अरू व्यवसायलाई जो प्रोडक्टिभ सेक्टर छ त्यसलाई पनि इन्क्लुड गर्दा प्रोडक्टिभ सेक्टरलाई इन्सेन्टिभ दिन खोजेको प्रशस्त त्यो सम्भावनाहरू छ, त्यो देखिन्छ त्यो। र उनीहरूले ऋण लिन्छ लिन्न त्यो अर्को पाटो भयो, तर लिनका लागि चाहिँ प्रशस्त व्यवस्था गरेको छ, यो चाहिँ पोजिटिभ हो। अब सेभरहरूको हिसाबमा बडो इमान्दार भएर बोल्न पर्दा यो कन्ज्युमरहरूको त्यस्तो अर्गनाइजेसन हुँदो रहेछ क्या, उनीहरूले डेमोन्स्ट्रेसन गर्दैन, उनीहरू मिडियासँग पनि जाँदैन, उनीहरूको मनी भ्यालु चाहिँ घटिया हुन्छ। अब अहिले नै सरकारको बजेटले टार्गेट गरेको इन्फ्लेसन रेट कुराहरू त भइहाल्छ, उठिरहेका छ, सङ्गठन भए पनि अब उठ्या छ, एकदमै मिडियाबाट उठ्या छ।
मिडियासम्म नआए पनि हामीले उनीहरूको आवाज त उठाइदिइरहेछौँ नि त अहिले। सङ्गठन नभए पनि हामीले उनीहरूको आवाजलाई दबाएका छैनौँ नि।
त्यसले के गर्छ भने मनी भ्यालु घटाइरहेको छ। इन्फ्लेसन रेट चाहिँ नेपाल सरकारकै बजेटमा 5.5% छ, तर उनीहरूको चाहिँ डिपोजिट चाहिँ रेट चाहिँ तपाईँको अहिले आएर 4 फिक्समै पनि 4.5% भनेपछि त ब्याङ्कमा राख्यो भने त नेगेटिभ रिटर्न हुने भयो भनेदेखि त्यो उनीहरूको सेभर त्यसलाई एड्रेस चाहिँ भएको छैन।
ठिक छ, उनीहरूको रिटर्न चाहिँ घटिरहेछ भनौँ। ठिक छ, एकचोटि चाहिँ कमलेशजी यो चालु पुँजी कर्जामा अलिकति आउन चाहेँ म। यसमा तपाईँको ठुलो विरोध हुने गर्थ्यो नि होइन, राष्ट्र ब्याङ्कले 2082 साउनबाट कार्यान्वयन गर्ने भनेर उल्लेख गरेको छ होइन, तपाईँको माग चाहिँ सम्बोधन गरे हो?
होइन, त्यसको एउटा बुँदा भेरिएन्स एनालाइसिसलाई मात्रै एक वर्षको समय दिइदियो क्या। त्यसमा धेरै बुँदाहरू छ हेर्नुहोस्। तपाईँको चालु पुँजी कर्जा निर्देश हाम्रो भनाइ के हो भने अहिले त मैले तपाईँलाई भने नि क्यापिटल फर्मेसनै उद्यमी व्यवसायहरूसँग छैन। यति बेला आर्थिक गतिविधिको विस्तारको लागि उद्यमी व्यवसायहरूलाई सहजता दिनु पर्यो क्या। अघि भने जस्तै ब्याङ्क तथा वित्तीय संस्था
अग्रवालजी, जस्तो आज जुन चालु पुँजी कर्जामा जुन खालको संशोधन गरियो नि, त्यसले चाहिँ कर्जा बढाउनलाई सहज हुन्छ हुँदैन, केलाई सहज गर्छ विशेष गरी त्यो बुझाइदिनुहोस् न।
होइन, एउटा बुँदा त्यसको मैले भने नि एउटा बुँदा जुन भेरिएन्स एनालाइसिस भन्ने हुन्छ नि, तपाईँको जस्तो प्रोजेक्टेड सेल्सको भन्दा कम सेल्स भइदियो भने त्यो डिफ्रेन्स जुन पेमेन्ट गर्नुपर्ने, यसले गर्दाखेरि यो अवरोधहरूले गर्दाखेरि नि अहिले निजी उद्यमी व्यवसायीहरू उत्साहित छैनन् क्या। आज कर्जा लियो, बिजनेसमा लगाइदियो, त्यो पैसा फर्केर आउँदैन क्या। जस्तो तपाईँको चालु पुँजी कर्जामा हेर्नुहोस् न, 3 वर्षको जुन टाइम दिएको छ, पहिलो वर्ष 30% मात्रै राखेर 70% एकपल्ट 7 दिनको लागि तपाईँको गर्नुपर्ने, त्यसपछि 20% गर्नुपर्ने। सुरुमा त यो आउँदाखेरि 0% भएर एकपल्ट व्यवसायमा लागिसकेको पैसा कहाँबाट कसले अर्कोले पैसा दिन्छ कि तपाईँ 7 दिनको लागि त्यो 30% भित्र कायम गरेर 7 दिनपछि चाहिँ फेरि तपाईँ त्यसलाई 70% अझै थप निकाल्न सक्नुहुन्न।
ठिक छ, तपाईँलाई मैले यहीँ रोकेँ र सुनितजीलाई एउटा प्रश्न सोधेँ।
यहाँ
जस्तो राष्ट्र ब्याङ्कले आज एउटा व्यवस्था के गरेको छ भने निष्क्रिय वर्गमा रहेको कर्जालाई नियमित भए पनि 6 महिना नै निष्क्रिय वर्गमा राख्ने गरेको थियो, अब चाहिँ सूक्ष्म निगरानीमा राख्ने भनेर भनिएको छ होइन? यो अन्तर्राष्ट्रिय अभ्यास अनुरूप हो कि होइन?
यो चाहिँ एउटा एसेट क्लासिफिकेसनको एउटा भर्खरै मात्र 6-7 महिना मात्र अगाडि ल्याइएको रुल थियो। त्यसमा चाहिँ के थियो भन्दाखेरि कुनै एउटा व्यवसाय अथवा व्यापारीको उसमा चाहिँ कुनै कारणले चाहिँ त्यो खराब कर्जा भइसकेपछि 6 महिनासम्म त्यो उसले पैसा तिरिसकेपछि पनि त्यो जुन तिर्नुपर्ने ड्युज क्लियर गरिसकेपछि पनि खराब नै हुनुपर्छ भन्ने कुरा थियो। त्यहाँनिर चाहिँ कहाँ एउटा इस्यु थियो भन्दाखेरि उसले तिरिसकेपछि त त्यो खराब पैसा तिरिसकेको छ, खराब त नहुनुपर्ने नै हो, किनभने फेरि त्यो खराब भइरहँदाखेरि थुप्रै खालको अप्ठ्याराहरू हुन्छन्, अर्को ब्याङ्कमा जानुलाई नसकिने, कर्जा थप गर्न पनि नसकिने भन्दाखेरि त्यो अहिले जे गरिएको छ अब चाहिँ के भनिएको छ भन्दाखेरि खराब कर्जा भयो तर उसले सबै तिरिसकेपछि त्यो चाहिँ अब त्यसलाई सर्टेन लेभलसम्म चाहिँ फेरि किन एकचोटि खराब भइसकेपछि यसमा केही इस्यु छ कि भनेर हेर्नुपर्ने टाइम चाहिन्छ। 6 महिनासम्म चाहिँ वाच लिस्टमा राख्ने भनेपछि त्यो चाहिँ गुड लोनकै क्याटेगोरीमा पर्छ र त्यसले चाहिँ उहाँहरूको एउटा किसिमको माग पनि थियो, त्यो
तपाईँहरूले कर्जा नोक्सानी व्यवस्था चाहिँ कम गर्दा हुने भयो, तपाईँहरूलाई नाफा अलिकति बढाउन अलिक सहज हुन्छ।
अवस्था पनि अलिकति कमी हुन्छ। त्योभन्दा त्यसको पनि एउटा होला, त्योभन्दा बढी अर्को एङ्गल चाहिँ के हो भने त्यो चाहिँ जुन किसिमले चाहिँ खराब भएको कर्जालाई सूक्ष्म मात्र ल्याउँदाखेरि त्यो गुड क्याटेगोरीमा गइसकेपछि चाहिँ उहाँहरूलाई अर्को काम गर्नको लागि सजिलो, त्यसले जुन एउटा खालको अप्ठ्यारो पार्थ्यो त्यसलाई हो, त्यो बढी त्यो कुरा हो र त्यसले अब प्रोभिजन पनि घट्ने भयो हुनाले त्यसले केही अहिलेको अवस्थामा हामी त्यसै पनि बढी प्रोभिजन लिएर बसिरहेको छौँ। इन्डस्ट्री इन्डियाभन्दा धेरै प्रोभिजनिङ रिक्वायरमेन्ट छ, बढी स्ट्रिन्जेन्ट छ, त्यसले केही सहज त गर्ला, तर प्राइमेरी अब्जेक्टिभ चाहिँ त्यो खराबलाई खराबै भनेर 6 महिना राखिदिँदाखेरि चाहिँ त्यसले व्यवसायीहरूलाई धेरै अप्ठ्यारो पर्थ्यो भन्ने एङ्गलबाट त्यो आएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, यो मैले तपाईँलाई सोध्न चाहेँ, यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार हो कि होइन? केसीजीकै प्रश्न तपाईँलाई निरन्तरता दिएँ।
यो के हो भनेदेखि एकचोटि खराब कर्जामा भयो, उसले लोन सोन सबै चुक्ता गर्यो, चुक्ता गरिसकेपछि त निट एन्ड क्लिन भयो, उसले क्लिन चिट पायो। तर त्यो क्लिन चिट पाए पनि 6 महिनासम्म अब्जर्भेसनमा राख्थ्यो ब्याङ्कले। ब्याङ्कले त्यसरी अब्जर्भेसनमा राख्ने हुँदा 6 महिनासम्म ऊ खराबकै लिस्टमा हुन्थ्यो। 6 महिनापछि मात्रै त्यसबाट त्यो ब्ल्याक लिस्टबाट अथवा खराबबाट अर्कोमा जान्थ्यो, गुड क्याटेगोरीमा जान्थ्यो। त्यसले गर्दाखेरि इन्भेस्टमेन्टमा चाहिँ इन्भाइरोमेन्ट चाहिँ अलिकति के भने इन्सेन्टिभ भएन कि डिसइन्सेन्टिभ भयो। ऊ निट एन्ड क्लिन पाएको छ, उसले फेरि रिइन्भेस्टमेन्ट गर्न पाएन, लगानी गर्न पाएन। त्यसको ठुलो माग थियो। बिजनेस सेक्टरको पनि यो प्रोभिजनले गर्दा हामीलाई लगानी गर्न गाह्रो भयो र त्यस कारणले गर्दा प्राइभेट सेक्टरको अरू सेक्टरको इन्भेस्टमेन्ट घटिराखेको कारण हो। निट एन्ड क्लिनको चिट पाइसकेपछि त उसलाई क्लिन चिटै दिए हुन्छ भन्ने थियो र ब्याङ्किङ सेक्टरको पनि त्यो डिमान्ड थियो, त्यो पब्लिकको डिमान्डले गर्दा एड्रेस गरिया हो। यो मलाई राम्रै पक्ष हो भन्ने लाग्छ।
हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
ल, हजुरलाई पनि धन्यवाद र कान्तिपुर टेलिभिजनलाई पनि धन्यवाद।
धन्यवाद।